नेपाली काङ्ग्रेस त्यसमा ओभर रेटेड नेता गगन थापा वा विश्वप्रकाश शर्माले रविजीको पतनको पटकथा जीवी राई मार्फत लेखिन्छ भनेर एउटा सपना साच्नु भएको छ। तर मुरलीधरको गीत जस्तै हुरीले उडाउनेछ। जीवी राई कहाँ हुनुहुन्छ भनेर उहाँले गृहमन्त्रीज्यूले अस्ति इन्टरभ्यूमा बताउनु भयो कि मलेसियाको लोकेसन ट्र्याक भएको छ र हामी छिट्टै त्यहाँबाट उठाएर उहाँलाई जसरी पनि ल्याउँछौँ। त्योभन्दा अगाडि आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जहाँ भए पनि जीवी बस्नेवाला छैनन्। जीवी राईलाई ल्याउन सजिलो छ। जीवी राई कहाँ छन् थाहा छ? मेरो टप कन्फिडेन्सियल सूचना अनुसार शक्ति केन्द्रको राजदूतावासमा त्यहाँको मेहमान गेस्ट बनेर जीवी राई बसेका छन्। गगन थापा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन हो भनेर किटेर भन्ने कुनै समयको सिआइएको जासुस जुलियन असान्जलाई रसियाले शरण दिएर राखेको थियो नि दूतावासमा। अमेरिका जस्तो पावर कन्ट्रीले उसलाई निकाल्न सक्यो? अहिले अरुन्धति रायलाई भारतीय टाडा कानुन, आतंकवादी कानुन लगाएर कारवाही गर्ने कुरा छ। ब्राजिलको राजधानी रियो दी जेनेरियोमा यो विश्व मेयर सम्मेलनमा लिस्ट डेभलप कन्ट्रीको हैसियतबाट अति कम विकसित देशको प्रतिनिधिको हैसियतले जेन्ट्स आफैमा गर्व लाग्दो, लोभ लाग्दो, विशेष थियो। मैले यो धेरै लामो समय लिएर व्याख्या गर्नुपर्छ। मैले अघि यो व्याख्या पनि गरिसकेको छु। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रस्तुति एकदम हेर्न लायक, देखाउन लायक थियो। उहाँले ल्यान्डमार्क स्पिच दिनुभयो। उहाँको सबभन्दा मन परेको कुरा के भने सहर हुन रहर गरिरहेका गाउँहरूको कथा उहाँले भन्नुभयो। नेपालमा वास्तवमै यो प्रोलेटेरिएट क्लास अर्थात् सुकुम्बासी स्लमहरू छन् त, यो विषयमा पनि उहाँले क्लियरिफिकेसन गर्नुभयो र नेपालको गरिबीको विषयमा पनि पोभर्टीलाई कसरी कन्ट्रोल गर्ने, बिलो अफ पोभर्टी लेभलको पिपुललाई कसरी रेस्क्यु गर्ने भन्ने विषयमा पनि उहाँको केही योजना, केही स्ट्राटेजीहरू त्यहाँ पोखियो। बाहिर गएर सुनेको, उहाँले घोषणा गर्नुभएको छैन, उहाँ एमालेमै हुनुहुन्छ। स्वतन्त्रले स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मेरो घोषित मान्यता हो। पार्टीप्रति घृणा पनि जगाउनु हुँदैन। मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको ब्युटी के हो भने पार्टी पनि जनताको लागि फङ्सन गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। लोकतन्त्रको त्यो विशेषता हो। स्थानीय निकायलाई निर्दलीय बनाइदिँदा पनि हुन्छ, जस्तो भारतमा पनि त्यही गर्छ नि त। यहाँ पनि हामीले त्यो अभ्यास गरे हुन्छ। माथि अब संसदमा त दलीय प्रतिस्पर्धा हुन्छ। रोड्रिगो डुटर्टे मनिलाको मेयर हुँदै राष्ट्रपति भए। मोहम्मद अहमदीनेजाद 10 वर्षसम्म इरानको राष्ट्रपति हुनुभयो। आखिर उहाँ पनि त लोकप्रिय मेयर हुनुहुन्थ्यो नि। लोकेसनमा पुग्नै सकिँदैन कि गाह्रो छ।